हाम्रो सङ्घर्ष अगाडि बढिरहेको छ। यहाँहरूको सहभागिता बिना यो सङ्घर्ष अगाडि बढ्न सक्दैन। हामीले सुरक्षा निकायका जिम्मेवार मित्रहरू हामीले हातमालो गर्ने कोसिस गरिरहेका छौँ। हामीले बिन्ती गरिरहेका छौँ उहाँहरूसित कि तपाईँहरूले कमसेकम यो छोटो समयभित्र हामीलाई डिस्टर्ब नगरिदिनुहोस्। तपाईँहरूको निम्ति पनि यो भनिरहेका छौँ। तर लाग्छ हामीलाई माथिबाट कडाभन्दा कडा निर्देशन छ, माथिबाट एसपी कार्यालयबाट ठुलो निर्देशन छ, प्रहरीको सिडिओ कार्यालयबाट ठुलो निर्देशन छ। हाम्रो पूर्व सभासद शङ्कर प्रसाद थारूलाई जबरजस्ती गर्न खोजिँदैछ। हाम्रो यो इलाकाका सेक्रेटरी कमरेड अशोक बुवालाई जबरजस्ती तान्ने कोसिस गरिँदैछ। हाम्रा कार्यकर्तालाई लछार पछार गर्ने कोसिस हुँदैछ। खबरदार, त्यसो भयो भने आज त हामीले चोट खाउला, आज त हामी दुःख पाउला, तर भोलि के हुन्छ? भोलिको बारेमा कृपया सोच्नुहोला। आदरणीय सुरक्षाकर्मी मित्रहरू, यहाँहरूको पनि दाजुभाइ छन्, तपाईँको दाजुभाइ पनि हाम्रो पार्टीमा हुनुहुन्छ। यो व्यवस्था तपाईँको पनि हो, हाम्रो पनि हो। एसपीको निर्देशन भयो भन्दैमा तपाईँले हामीलाई मार्न जायज हुँदैन। एसपीको निर्देशन भयो भन्दैमा कुनै सशस्त्रको जवानले हामीलाई लाठी हान्नु जायज हुँदैन। निर्देशन तपाईँको ठाउँमा होला। म एसपीलाई के भन्न चाहन्छु, तपाईँ आफ्नो निर्देशन आफ्नो जेबमा राख्नुहोस्। आज जनता।